Brought to you by
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
नमस्कार। सूचना प्रस्तुतिका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकहरू, हाम्रो देश प्रशस्त पर्यटकीय सम्भावना बोकेको देशका रूपमा विश्वभर परिचित छ। मनै लोभ्याउने हिम श्रृङ्खला, हराभरा पहाड र फराकिला मैदानी फाँटले आन्तरिक तथा बाह्य पर्यटकहरूलाई भरपूर मनोरञ्जन दिन सक्छ। दुर्लभ वन्यजन्तु, वनस्पति, नेपाली कला, संस्कृति र हाम्रो आफ्नै वेशभूषाले पर्यटकहरूको मनलाई लोभ्याउन सक्छ। खुला र खुकुलो परिवेश सँगसँगै हाम्रो देशमा पर्यटन व्यवसायले पनि गति लिइरहेको छ। देशमा रहेका महत्वपूर्ण पर्यटकीय गन्तव्यहरूलाई राज्यले अभिलेखमा सूचीकृत गरेको छ। ती गन्तव्यहरूको प्रचार प्रसार र विकास पनि गतिशील नै छ। तर यसो भनिरहँदा यी दुवै पक्षको तालमेल भने मिल्न सकिरहेको छैन। यस्तै प्रशस्त सम्भावना हुँदाहुँदै पनि पर्यटकीय लाभ लिन नसकिएको एउटा सुन्दर भूस्वर्गको बारेमा आज हामी चर्चा गर्दैछौँ। हो दर्शकहरू, पश्चिम नेपालमा दर्जनौं पर्यटकीय गन्तव्यहरूको बीचमा रहेको रामारोशन क्षेत्र, अथाह पर्यटकीय सम्भावनाले भरिएको यो क्षेत्र कस्तो छ यो हेर्नुहोस्।
पर्यटकीय गन्तव्यहरूको सूचीमा रामारोशन क्षेत्र सुदूरपश्चिम नेपालको अछाम जिल्लाको उत्तरी भेगमा अवस्थित छ। समुद्री सतहदेखि करिब 4000 मिटरको उचाइमा अवस्थित यो सुन्दर उपत्यका प्राकृतिक स्रोतका हिसाबले जल, जंगल र जमिन तीन खण्डमा विभाजित छ। स्थानीय बोलीचालीको भाषामा रामारोशनलाई 12 बन्ड र 18 खण्डको संगम स्थल भनिने गरिन्छ। बन्डको अर्थ ताल र खण्डको अर्थ होचा पहाड सहितको भूक्षेत्र भनेर बुझिन्छ। रामारोशनमा यस्तै 12वटा ताल र 18वटा ससाना होचा पहाड जस्ता थुम्का रहेका छन्। बाह्रै महिना चिसो हावापानी रहनु रामारोशनको प्राकृतिक विशेषता हो।
रामारोशन भने खास 6 देखि 7 हजार फिटको उचाइमा छ त्यो। त्यसमा साना मैदान पनि छन्। त्यहाँ अहिले पनि 12 बन्ड 18 खण्ड त्यसलाई पनि भनिन्छ। त्यहाँ कमसेकम पनि 12वटा पोखरी हुनुपर्नेमा अहिले पनि 6वटा पोखरी अहिले पनि छन्। त्यो पोखरीहरूमा अब तपाईँको चाहिँ पुरिने क्रम जारी भइरहेछ अहिले। र त्यो बाँकी त्योभन्दा बाहेकका कति पोखरीहरू कोरिएका छन्, कति चाहिँ अतिक्रमण भएका छन्। त्यहाँ खेती पोखरी कोरेर खेती गर्ने काम त्यहाँ गरिरहेको छ।
हरियो जंगलले भरिएका रामारोशनका होचा पहाडी थुम्कामा उक्लेर तल घाँसे मैदानमा दृष्टिगोचर गर्दा पर्यटकहरूले प्रकृतिको अनुपम सुन्दरता साँच्चीकै महसुस गर्न सक्छन्। एक थुम्काबाट अर्को थुम्का हुँदै यस सुन्दर क्षेत्रमा अवस्थित तालहरूको पैदल यात्रा जो कोही पर्यटकका लागि अविस्मरणीय बन्न सक्छ। ताल क्षेत्रको पैदल यात्रा मात्र होइन, रामारोशनमा रहेको सबैभन्दा ठूलो बाटुला तालमा डुङ्गा सैरको मज्जा पनि लिन सकिन्छ। स्थानीय पर्यटन विकास समितिले पर्यटकहरूका लागि परम्परागत काठे डुङ्गाको सहायताले ताल सैरको प्रबन्ध मिलाउँदै आएको छ। डुङ्गामा सैर गरिरहँदा तालमा रहेका जल जन्तु प्रशस्तै भेट्न सकिन्छ। उच्च पहाडी क्षेत्रमा अवस्थित यी तालको तटीय क्षेत्रमा चल्ने हावाको वेगले तालको पानी चलायमान हुँदा डुङ्गा सैर कठिन भइदिन्छ। पर्यटकहरूका लागि यस्तो जोखिम जल यात्रा थप साहसिक बन्ने गर्छ। रामारोशन प्राकृतिक सौन्दर्यताले भरिभराउ मात्रै छैन। यहाँको भौगोलिक विविधतामा पर्यटन व्यवसायलाई टेवा पुर्याउने पर्याप्त आधारहरू पनि छन्। प्याराग्लाइडिङको प्रशस्तै सम्भावना देखिन्छ।
आकर्षणहरूको रूपमा हेर्ने हो भने त्यहाँ धेरै तालहरू रहेका छन्। विभिन्न तालहरू खण्ड खण्डमा छुटिएका तालहरू छन्। ती तालहरूमा पर्यटकीय गतिविधिहरू गर्न सकिने, वाटर स्पोर्ट्सहरू गर्न सकिने सम्भावना छ र त्यहाँ चट्टानयुक्त पहाडहरू छ। त्यो चट्टानयुक्त पहाडमा चाहिँ हामीले रक क्लाइम्बिङ, प्याराग्लाइडिङ जस्ता एक्टिभिटीहरू गर्न सकिन्छ। त्यस्तै गरिकन जैविक विविधताले ज्यादै भरिपूर्ण क्षेत्र भएको हुनाले विभिन्न प्रजातिका जीवजन्तु र वनस्पतिहरूको त्यहाँ अवलोकन गर्न सकिन्छ।
रामारोशन प्रवेशद्वार अघि पर्यटकले छिचोल्ने चट्टानी पहाडहरूमा रक क्लाइम्बिङको सम्भावना पनि उत्तिकै छ। हिउँदका समयमा रामारोशनका पहाडी थुम्काहरूबाट नजिकैका अपी, सैपाल र मालिका हिमालका हिम दृश्यहरू प्रष्टसँग देखिन्छ। हरिया घाँसे मैदानमा चरन गरिरहेका पहाडी घोडा र हिमाली भेडाका बथानका दृश्य पर्यटकका लागि रोमाञ्चकारी लाग्न सक्छन्। रामारोशन जैविक र सिमसारका दृष्टिले पनि महत्वपूर्ण क्षेत्र मानिँदै आएको छ। सिमसार क्षेत्रमा चरन गर्न विभिन्न स्थानबाट आउने रंगी बिरंगी चरा चुरुङ्गीका बथानको दृश्य अवलोकन सुखद बन्न सक्छ। रामारोशन क्षेत्र आसपासका मानिसहरूको मुख्य पेसा पशुपालन र कृषि नै हो। हिउँद बाहेकका महिनामा गाई वस्तु चराउन आउने गाउँलेहरू रामारोशनको लेकमा अस्थायी क्याम्प गरेर बस्ने गर्छन्। दिनभरि गाई वस्तु चराउने र साँझ पख सगोलमा स्थानीय भाकामा गीत गाउँदै मनोरञ्जन गर्दाको दृश्य पर्यटकहरूका लागि रमाइलो बनिदिन्छ। निरन्तर भइरहने यस्ता परम्परागत सांस्कृतिक कार्यक्रमहरूले स्थानीय संस्कृतिको प्रवर्धन त हुन्छ नै, पर्यटकहरूले रामारोशन यात्राका क्रममा भोगेका कठिनाई र थकाइलाई पनि एक छिनका लागि बिर्साइदिन्छ। पर्यटकहरूका लागि प्राकृतिक सौन्दर्यता, हिउँ पग्लेर भरिएका ताल तलैया, सल्ला र धुपीका रूखहरूले भरिएका पहाडी थुम्का र एक नासका घाँसे मैदान मात्र रोजाइको विषय नबन्न सक्छन्। पर्यटक लोभ्याउने मनोरम यी कुराहरू त रामारोशनमा छँदैछन्, तर रामारोशन पुग्ने क्रममा पैदल यात्रामा भेटिने परम्परागत बस्तीका मानिसहरू, उनीहरूका कला, संस्कृति र जीवनशैली जो कोही पर्यटकका लागि पनि अध्ययनको विषय बन्न सक्छ। दुर्लभ वन्यजन्तु र दुर्लभ वनस्पतिको बारेमा राम्रो जानकारी पाउनु रामारोशन यात्रा थप उपलब्धिमूलक साबित हुन्छ। रामारोशन यात्रा हरेक पर्यटकका लागि फाइदै फाइदाको एक सम्पूर्ण प्याकेज यात्रा पनि हो।
हो दर्शकहरू, पश्चिम नेपालको प्राकृतिक मनोरम स्थलहरूमध्ये रामारोशन आफैमा सुन्दरताको परिचय हो। सुदूरपश्चिमको विकट जिल्ला अछाममा रामारोशन जस्तो प्राकृतिक सौन्दर्यताले भरिपूर्ण पर्यटकीय स्थल छ भनेर धेरैलाई थाहा नहुन सक्छ। भौगोलिक विकटताले गर्दा पनि रामारोशनको परिचय विस्तृत र व्यापक बन्न नसकेको हो। राज्यले प्रशस्त आर्थिक लाभ प्राप्त गर्न सक्ने सम्भावना बोकेको रामारोशन अहिलेसम्म भरपर्दो पर्यटकीय गन्तव्य किन बन्न सकेन? राज्यले अहिलेसम्म किन बेवास्ता गरिरह्यो? थप सन्दर्भ लिएर हामी ब्रेकपछि आउँछौँ।
Brought to you by
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
ब्रेकपछि पुनः स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी अछाम जिल्लाको रामारोशन क्षेत्रको पर्यटकीय सम्भावना र राज्यले नदेखाएको चासोमा केन्द्रित छौं। रामारोशन क्षेत्रको प्रचार प्रसार र त्यस क्षेत्रको समग्र विकासमा सरकारले अहिलेसम्म के के गर्यो त? देशलाई आर्थिक समृद्धिको बाटोमा डोर्याउन सरकारले पटक पटक पर्यटनका विशेष कार्यक्रमहरू सम्पन्न गरिसकेको छ। नेपाल भ्रमण वर्ष, नेपाल पर्यटन वर्ष तथा भिजन 2020 जस्ता महत्वाकांक्षी पर्यटकीय महत्वका कार्यक्रमहरू सम्पन्न भए। तर पनि सुदूरपश्चिमको सुन्दर पर्यटकीय गन्तव्य रामा रोशन भने सधैँ परिचयको पर्खाइमा बसिरहनु पर्यो। आखिर किन हेला गर्दैछ सरकारले, यो हेर्नुहोस्।
राष्ट्रिय सड़क सञ्जालबाट विच्छेद रहेको सुदूरपश्चिम 2051 सालमा कर्णाली पुलको निर्माणपछि मात्र राजधानी काठमाडौँसँग जोडिन पुग्यो। कर्णाली पुलको निर्माणले सुदूरपश्चिमको आर्थिक ढोका उघारिएको विश्लेषण गरियो। सुदूरपश्चिमवासीका आकांक्षा बढ्दै गए। कर्णाली पुलको निर्माणले सुदूरपश्चिमको आर्थिक विकासमा टेवा पुर्याउन पर्यटन विकास एक भरपर्दो माध्यम हुन सक्छ भन्ने सुदूरपश्चिमेलीहरूको आम धारणा बन्यो। कैलाली उद्योग वाणिज्य संघले सुदूरपश्चिममा पर्यटन विकासको मुद्दालाई सुन्दर सुदूरपश्चिमको अभियानबाट राष्ट्रव्यापी बनायो। यो सिलसिला अझै पनि जारी छ। सरकारले सुदूरपश्चिममा आर्थिक विकासमा टेवा पुर्याउने ठूला कल कारखाना सञ्चालन गर्ने वातावरण कहिल्यै बनाएन।
पर्यटक भनेको के हो, पर्यटक आएपछि के हुन्छ भन्ने कुरा नै उहाँहरूले बुझ्नु भएको छैन। उहाँहरूको के छ भने अब त्यो अब जति पनि बजेट जान्छ एउटै ध्येय के हुन्छ भने कसरी अब पैसा कसरी खाने, कसरी चाहिँ अब गर्ने भन्ने कुरा मात्रै एउटा चाहिँ उहाँहरूको चाहिँ त्यो म जनतालाई मात्र दोष दिन चाहन्न।
तसर्थ सुदूरपश्चिमेलीहरूले आफ्नै बलबुतामा आर्थिक विकासका उपायहरू पहिल्याउन थाले। यसै सन्दर्भमा पर्यटन व्यवसायको प्रबल सम्भावना देखा पर्न थाले। जनताको एकल प्रयास मात्र विकास सम्भव हुँदैन रहेछ। यसमा सरकारी सहकार्यको जरूरत पर्दो रहेछ। मुलुकमा धेरै सरकार परिवर्तन भइसकेका छन्, तर ती सरकारहरूले प्रत्येक वर्ष बजेटमा घोषणा गरेका सुदूरपश्चिम पर्यटन विकासका योजना सरकारी किताबमा मात्र सीमित भएका छन्। यस्तै सरकारी रवैयाको चेपुवामा रामारोशन पनि परिरह्यो। सुदूरपश्चिमबाट पटक पटक मन्त्री भएका भीम रावलले रामारोशनको पर्यटन विकासका लागि थोर बहुत प्रयास गरेका थिए, तर यो प्रयासले रामारोशनको आंशिक परिचय त खुलाउन सहयोग पुर्यायो, तर प्रभावकारी बन्न सकेन।
हो, यो रामरोशन, बडीमालिका र खप्तड क्षेत्रको विकासको लागि 2051 सालदेखि नै तत्कालीन पर्यटन मन्त्री राज्यमन्त्री भीम रावलजीले विशेष पहल गरेर गर्नुभएको थियो वास्तवमा होइन। तर त्यसको निरन्तरता भएन र पछि फेरि यो खप्तड क्षेत्र पर्यटन समिति गठन भएर त्यो समग्र चारवटा जिल्लाहरूलाई एउटा पर्यटकीय जिल्लाको रूपमा विकास गर्नको लागि समितिले काम गरिराखेको छ पूर्वाधार विकासको सन्दर्भमा। र प्रमोसनको हिसाबमा कुरा गर्ने हो भने बेला बेलामा विभिन्न कार्यक्रमहरू भएका छन्। 2-3 वर्ष पहिला एउटा महोत्सवको आयोजना गरिएको थियो। त्यसमा देशका वर्तमान प्रधानमन्त्रीज्यू त्यतिखेर अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँले स्वयं भ्रमण गर्नुभएको थियो, पर्यटन मन्त्री विजय लामीज्यू जानुभएको थियो र त्यस क्षेत्रलाई विशेष पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने भन्ने योजना अन्तर्गत वार्षिक रूपमा चाहिँ मन्त्रालयबाट बजेट पनि गइराखेको छ।
यसै प्रसंगमा स्थानीय स्तरबाट पनि रामारोशन क्षेत्रको प्रचार प्रसार र विकासका प्रयासहरू भइरहेका छन्, तर ती पर्याप्त बन्न सकिरहेका छैनन्। रामारोशन एक राम्रो पर्यटकीय स्थल हो भनेर केही विदेशीहरू त्यहाँ पुगे पनि यसको समुचित प्रचार प्रसार र पर्यटकीय गन्तव्यका लागि आवश्यक पूर्वाधारहरू तयार हुन सकेका छैनन्। रामारोशनको पर्यटकीय सम्भावना उज्जवल देखेर एकजना स्पेनिस नागरिक मिगलले अछामको रहप गाविस, जहाँबाट मुलुककै लामो कर्णाली नदी बग्दछ, त्यसैको किनारामा करिब 2 करोड़ रूपैयाँको लगानीमा गोर्वी हिमाल रिजोर्ट नामको सुविधा सम्पन्न होटल सञ्चालन गरेका छन्। 3 वर्ष अघि सञ्चालनमा ल्याइएको उक्त रिसोर्टले रामारोशन पदयात्रामा पर्यटकहरूलाई सेवा प्रदान गर्दै आएको छ। उक्त रिजोर्टमा बास बस्ने पर्यटकहरूले कर्णाली नदीमा राफ्टिङको सुविधा लिँदै आएका छन्। पर्यटन व्यवसायी मिगल नेपालगंजदेखि अछाम, दैलेख र सुर्खेत जिल्लाको सिमानामा बग्ने कर्णाली नदीको किनारै किनार रामारोशन र बाजुराको धार्मिक पर्यटकीय स्थल बडीमालिकाको छोटो पर्यटन मार्गको विकास र विस्तारमा लागि परेका छन्।
You see, we are in dry season, we are in June, still no monsoon. Most of the jungles are dry. We can see all this green, green area, jungle, full, full trees. Very fresh place. And no any tourist spot.
No any tourist hotel here. This is incredible place.
रामारोशन अति सुन्दर छ। यसको सुन्दरताको वर्णन शब्दमा गर्न सकिँदैन। तर यस्तो प्राकृतिक सौन्दर्यताले भरिपूर्ण स्थानको विकास र प्रवर्धनमा सरकार किन गम्भीर बन्दै चिन्ता र चासोको विषय बन्दै आएको छ? सरकार सुदूरपश्चिमका पर्यटकीय स्थानहरूमा लगानी गर्न किन भेदभाव गरिरहन्छ? सुदूरपश्चिमबाट यसलाई चासोपूर्वक हेरिएको छ। पर्यटन सम्बद्ध सरकारी संयन्त्रहरूका अभिलेखमा रामारोशन एक सुन्दर पर्यटकीय गन्तव्य हो भनेर उल्लेख त छ, तर रामारोशनको यात्रा तय गर्ने पर्यटकहरू रामारोशनका विशेषताबाट अनभिज्ञ रहनुपर्ने अवस्था छ। रामारोशनको पर्यटकीय सम्भावना र यसले जो कोही पर्यटकलाई प्रदान गर्न सक्ने पर्यटकीय सन्तुष्टिको बारेमा चर्चा त विभिन्न सरोकारवालाहरूले गर्दै आएका छन्, तर पूर्वाधार बिनाको चर्चा परिचर्चाको के अर्थ?
हो दर्शकहरू, सरकारले स्थानीय स्रोत साधन र सम्भावनाको भरपूर उपयोग गर्ने वातावरण बनाइदिनुपर्छ। एउटै भूगोलमा सरकारले दुई किसिमको व्यवहार गर्नु हुँदैन। कसैलाई काखा त कसैलाई पाखा लगाउने विभेदकारी सोच राज्य सञ्चालकले कहिल्यै गर्नु हुँदैन। सुन्दर पर्यटकीय स्थल रामारोशनको विकासको सन्दर्भमा सरकारको विभेदकारी चरित्र प्रष्टै देखिन्छ। यति हुँदाहुँदै त्यहाँका स्थानीयवासीमा जनचेतना जगाउन सकिएको छैन। थप सन्दर्भका साथ हामी ब्रेकपछि आउँछौँ।
Brought to you by
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make Harekdin special.
ब्रेकपछि पुनः स्वागत छ। दर्शकहरू, कुरा रामारोशनको मात्र होइन। जहाँ प्रशस्त आर्थिक उत्पादनको सम्भावना छ त्यहाँ सरकारको दृष्टि पुग्नै पर्छ। आर्थिक उपार्जनका उपायहरूका बारेमा सरकारले जनतालाई जागरुक बनाउनु पर्छ र सहकार्यताको हात अगाडि बढाउनु पर्छ। प्रत्येक वर्ष सरकारले पर्यटन विकासका लागि करोडौं रकम विनियोजन गर्छ। बजेट विनियोजनसँगै जनतामा उत्साह, उमङ्ग र आशा जाग्छ। आर्थिक वर्षको समाप्तिसँगै जनतामा फेरि निराशा छाउँछ। सरकारले विनियोजन गरेको बजेट जनताले अपेक्षा गरेको स्थानमा खर्च हुँदैन, त्यो कागजमै मात्रै सीमित हुन्छ। सरकारले यस्तो चरित्र सदाका लागि अन्त्य गर्नुपर्छ। रामारोशन क्षेत्र विशाल छ तर विकट छ, तापनि एकपटक आन्तरिक तथा बाह्य पर्यटकहरूले पुग्नै पर्ने गन्तव्य हो रामारोशन। यो हेर्नुहोस्।
नेपालको मुख्य पर्यटकीय गन्तव्य भन्नाले सगरमाथा क्षेत्र, अन्नपूर्ण यात्रा, पोखरा, चितवन राष्ट्रिय निकुञ्ज र काठमाडौँ आसपासका क्षेत्र मात्र हुन् भन्ने बुझाइ छ। सरकार र सरोकारवालाहरूले यही ढंगले पर्यटकहरूका लागि सूचित गराउँछन्। काठमाडौँ विमानस्थलमा ओर्लने पर्यटकहरूलाई पर्यटकीय गन्तव्यको यात्रा प्याकेज प्रस्तुत गर्दा यिनै क्षेत्रहरूको बारेमा बढी उल्लेख गरिन्छ। प्रचार माध्यमहरूमा पनि यिनै पर्यटकीय स्थलहरू प्राथमिकताका साथ राखिएका भेटिन्छन्। यी बाहेकका पर्यटकीय स्थलहरूको बारेमा थोर बहुत जानकारी राखिनु पर्ने हो, तर यस्ता जानकारी कमै भेटिन्छन्। भौगोलिक रूपमा रामारोशन दुर्गम भए पनि सरकारले रामारोशन यात्राका लागि पर्यटकहरूलाई प्रोत्साहित गर्नुपर्छ। पछिल्लो समयमा रामारोशन पुग्ने आन्तरिक तथा विदेशी पर्यटकहरू बढ्न थालेका छन्। सरकारको प्राथमिकतामा रहेका स्थलहरू पर्यटकका लागि पटक पटकको रोजाई बन्दैनन्। हरेक पर्यटकले नयाँ गन्तव्य रोज्छन्, तसर्थ सरकारले पनि नयाँ पर्यटकीय गन्तव्यलाई प्राथमिकतामा राख्नुपर्छ। यसका साथ स्थानीयवासीहरूलाई अझै पर्यटन सम्बन्धी जनचेतना जागृत गर्न सक्यो भने रामारोशन क्षेत्रको विकास र प्रवर्धनको लागि ठूलो टेवा पुग्न सक्छ। देशमा रहेका अन्य पर्यटकीय गन्तव्यसम्म पर्यटकहरू सजिलै पुग्न सक्लान्, तर रामारोशन पुग्न भने अलि बढी समय नै खर्चिनु पर्ने हुन्छ। काठमाडौँदेखि रामारोशनसम्मको यात्राका क्रममा पर्यटकले सोचे भन्दा बढी नै रमाइलो प्राप्त गर्न सक्छ।
किन धार्मिक हिसाबले पनि, पर्यटक हिसाबले पनि, नजिकको हिसाबले पनि। तर हाम्रो भनाइ के भने पहिले त्यहाँ चाहिँ खाने बस्ने व्यवस्था राम्रो गर्यो भने, राम्रो धेरै हाइफाई धेरै महँगो होइन, जस्तो दिने हो स्थानीय स्तरमा जस्तो पाउँछ त्यसलाई हाइजेनिक साफ सफा र खाँदाखेरि पस्ने किसिमको चाहिँ हुनु पऱ्यो। त्यो धेरै ठुलो कुरा होइन। त्यो बस्ने कुरा पनि धेरै 5 स्टार होटल 2 स्टार होटल होइन, सफा स्थानीय स्रोत साधनबाट जे बन्छ त्यो बनाउने त सफा हुनु पऱ्यो।
देशको कुनै पनि स्थानबाट रामारोशन पुग्न सकिन्छ। अछाम जिल्ला राष्ट्रिय सडक सञ्जालसँग जोडिसकेकाले विगतका तुलनामा अहिले रामारोशन पुग्न सजिलो भएको छ। काठमाडौँबाट रामारोशन हवाई र सडक मार्गबाट पुग्न सकिन्छ। विभिन्न ट्राभल तथा ट्रेकिङ एजेन्सीहरूले पर्यटकहरूलाई रामारोशन र यस आसपासका क्षेत्रका बारेमा पर्याप्त जानकारी दिँदै आएका छन्। हवाई यातायातबाट नेपालगञ्ज र धनगढीका लागि दैनिक सेवा उपलब्ध हुँदै आएको छ। काठमाडौँबाट पर्यटकले नेपालगञ्ज र धनगढी पुगेपछि यी ठाउँबाट सार्वजनिक यातायातका साधनहरूमा चढेर अछामको सदरमुकाम मंगलसेन पुग्न सकिन्छ। त्यहाँबाट केही घण्टाको पैदल यात्राबाट सुन्दर पर्यटकीय स्थल रामारोशन पुग्न सकिन्छ। काठमाडौँबाट बस चढेर सिधै अछामको मंगलसेन पुग्ने यातायात सुविधा पनि छ।
सुदूरपश्चिमको विकासको लागि काठमाडौँबाट पर्यटन गरेर विकास चाहिँ हुँदैन। धनगढीलाई जबसम्म क्षेत्रीय एयरपोर्ट बनाइँदैन तबसम्म हाम्रो ठुलो मार्केट भनेको इन्डिया हो। किन इन्डियामा धेरै गर्मी हुन्छ, जाडोमा धेरै जाडो हुन्छ। तपाईँको इन्डिया अब धनगढीसँग जोडिएको चाहिँ बोर्डर पनि लखनऊ पनि धेरै टाढा छैन, 4 घन्टा 5 घन्टा पुग्छ भने वरिपरिको ठाउँ पनि छन्। त्यहाँबाट तपाईँको 2 दिनमा ठ्याक्कै चाहिँ रामारोशन पुगिन्छ। अहिले बाटो बन्दैछ सेती लोकमार्ग भनेर, जबकि धनगढी टिकापुरबाट 110 किलोमिटर मात्रै हो त्यहाँ है। 2 दिनमा धनगढीबाट रामारोशन पुगेर आउन सक्छ। धनगढी मात्रै होइन, रामारोशन मात्रै होइन, त्यहाँ वैद्यनाथ भन्ने छ अहिले ठुलो धार्मिक स्थल हो।
पर्यटकीय प्याकेजमा काठमाडौँबाट रामारोशन यात्रा तय गर्दा बाटोमा चितवन राष्ट्रिय निकुञ्ज, लुम्बिनी, बर्दिया राष्ट्रिय निकुञ्ज, कैलालीको वृहत सिमसार क्षेत्र, डोटी र डडेलधुराका मनमोहक पहाडी श्रृङ्खलाहरूको दृश्यावलोकन गर्न सकिन्छ। डोटी पुगेपछि मुलुकै ठूलो भूस्वर्गका रूपमा परिचित खप्तड क्षेत्रको सैर पनि गर्न सकिन्छ। बस्दै घुम्दै यात्रा गर्दा बाटोमा स्थानीयको सौहार्दपूर्ण व्यवहार, स्थानीय परिकारको स्वाद र स्थानीय कला संस्कृति र जीवनशैलीबाट पर्यटकहरू परिचित हुने मौका पाउँछन्। यी कुराहरूसँग रम्न पाउँदा पर्यटकहरूले यात्राको थकान बिर्सिन्छन्। अहिले यी पर्यटकीय स्थलको भ्रमणमा निस्केका पर्यटकहरूका लागि ठाउँ ठाउँमा सुविधा सम्पन्न होटलहरू पनि सञ्चालनमा आइरहेका छन्, जसले गर्दा पर्यटकहरूले व्यवस्थित आवासको चिन्ता लिनुपर्ने छैन।
हो दर्शकहरू, मनमा इच्छा पर्छ, इच्छा जागेर आयो भने धेरै कुरा प्राप्त गर्न सकिन्छ। रामारोशन यात्रा गर्ने मनमा इच्छा जाग्यो भने त्यो सहजै पूरा हुन्छ। रामारोशन राजधानी काठमाडौँबाट दूर दराजमा देखिए पनि त्यहाँ पुग्न त्यस्तो कठिन भने छैन। अन्य पर्यटकीय स्थलको भ्रमण गर्दा यो पक्कै पनि महँगो भने छ। तर यस्तो हुँदाहुँदै पनि पर्यटकहरूले प्रशस्त मनोरञ्जन प्राप्त गर्ने एउटा सम्पूर्ण प्याकेज बन्न सक्छ रामारोशन यात्रा। दर्शकवृन्द, दुबई कारागारमा मृत्युदण्डको सजाय सुनाइएका दार्चुलाका अमरबहादुर बमलाई बचाउने हाम्रो अभियान जारी छ। तपाई पनि यो अभियानमा साथ दिन चाहनुहुन्छ भने केस्ट ब्याङ्कको खाता नम्बर 05033 CA मा सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ। तपाईले गर्नुभएको सहयोग हामी अमरको मुद्दा पुनरावेदनका लागि लगानी गर्नेछौँ। एउटा नेपालीलाई बचाउने हामी सबैको साझा कर्तव्य हो। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरी सम्बन्धी कुनै पनि प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।